आसिन महिनादेखि, गत आसिन महिनादेखि सुरु गर्दा गर्दा अहिले 2-3 महिना भयो रुख काटिसक्यौँ, तर रुख बुझाउन सकेका छैनौँ। यो प्रक्रियागत झन्झटिलो प्रक्रियाले गर्दाखेरि। र बिजुलीको पोलको 3 वर्ष पहिले यसको जति इस्टिमेट विद्युत प्राधिकरणले दिएको थियो त्यो इस्टिमेट अनुसारको पैसा विद्युत प्राधिकरण बुझाइदियौँ हामीले। त्यसपछि फेरि विद्युत प्राधिकरणबाट कसैलाई 6 महिना, कसैलाई 12 महिना, कसैलाई 18 महिना गरेर 4वटा ठेक्का गरेको छ धनुषादेखि सर्लाहीसम्म। र हालसम्म पनि बिजुलीको पोल नहटाइदिँदाखेरि पेभमेन्टको काम हुन सकेको अवस्था छैन। र यसको लागि हामीले विभिन्न चरणमा बैठक बसेर विद्युत प्राधिकरणसँग कहिले माघ महिनामा सक्ने, कहिले चैत महिनामा सक्ने, त्यसपछि असार महिनामा सक्ने गरेर कुनै निकाय छैन जहाँ हामीले गुहारेको छैनौँ यसलाई स्पिडअप गर्नको लागि। तर त्यही गतिमा यो प्रोजेक्टलाई सपोर्ट गर्नलाई पैसा दिएको हो एनइएलाई, कि उसको आफ्नो डेभलपमेन्टको लागि होइन कि सपोर्ट गर्नलाई। तर यो प्रोजेक्ट डिले हुनुको कारण यो पनि बिजुलीको पोल पनि रहेको छ र रुखहरू पनि रहेको, साइट क्लियर गर्न नदिँदाखेरि प्रोजेक्टमा इम्प्याक्ट परेको जुन 25% थप जुन प्रगति हुनुपर्ने 50%मा, त्यसमा चाहिँ मेजर रोल चाहिँ रुख र बिजुलीको पोलको रहेको छ। र अहिले हामीले निर्माण व्यवसायीलाई आफ्नो कन्ट्र्याक्चुअल अब्लिगेसन बमोजिम उसले गर्नुपर्ने र निर्माण समयमा सम्पन्न गर्नलाई तागेदा जुन गर्नुपर्ने हो परामर्शदाताबाट र हाम्रो एम्प्लोयरको तर्फबाट त्यो गरिरहेकै छौँ हामीले यसमा। र यसमा यो प्रोजेक्टको इम्पोर्टेन्स किन हाई छ भने यसमा गुड्ने गाडीहरू नेसनल इन्ट्रेस्टका गाडीहरू हुन्छन्। यसमा 1 महिना 6 महिना डिले भयो भने कतिको डिजल फ्युल इन्धनहरू बढी खर्च हुन गयो, कतिकोले जनताले सास्ती। अब 3 वर्षमा यो प्रोजेक्ट सक्ने भनेकोमा 3 वर्षलाई धुलो खानलाई त तयार छन् जनता, तर 4 वर्ष खानु पर्यो भने स्वास्थ्यमा कति असर गर्छ, त्यसपछि राष्ट्रको त्यति इन्धन कति खर्च हुन्छ इत्यादिले गर्दाखेरि यो प्राइम इम्पोर्टेन्सको प्रोजेक्ट।